दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले पछिल्लो समय खेलकुदलाई निकै नै प्राथमिकतामा राखेको छ। खेलकुद यस्तो चिज हो जसले मुलुकको विकास मात्र होइन, मुलुकलाई विश्वभर पहिचान बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। महानगरपालिकाले विश्व च्याम्पियनमा विजेता उपविजेताहरूलाई पनि समय समयमा सम्मान गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12ले पनि स्वर्ण पदक विजेता खेलाडीलाई सम्मान गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 12ले स्वर्ण पदक विजेता सगेन्द्र सिंहलाई सम्मान गरेको छ। 55औं दक्षिण एसियाली बडी बिल्डिङ तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिप 2026मा स्वर्ण पदक जित्न सफल 12 वडाका स्थानीय बासिन्दा सगेन्द्र सिंहलाई वडाले सम्मान गरेको हो। सम्मान कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले खेल प्रतिभाहरूले उचित सम्मान नपाएको अवस्थामा खेलाडीहरूलाई राष्ट्रले सम्मान गर्न आवश्यक रहेकाले महानगरपालिकाबाट खेलाडीहरूलाई सम्मान गर्नको लागि पहल अघि बढाइने प्रतिबद्धता जनाउनुभयो।
राष्ट्रले पनि एउटा सम्मान गर्नुपर्ने जस्तो छ, तर म जहाँसम्म लाग्छ उहाँले चाहिँ राष्ट्रले चाहिँ केही सम्मान गरेको चाहिँ मैले चाहिँ पाएको देखेन। सायद भर्खरै मैले सुन्दै गर्दाखेरि चाहिँ उहाँको अस्तिको कार्यक्रम पनि उहाँ चाहिँ सम्मानित, उहाँ प्रथम हुनुभएको अथवा के हुनुभएको हो, तर मैले भन्दै सोद्धाखेरि उहाँले चाहिँ महानगरपालिकाले पनि सम्मान गर्नुभएको रहेछ। तर मेरो विचारमा म चाहिँ सक्दो म उहाँको अगाडि म प्रयास गर्छु कि महानगरपालिकाले पनि यो सम्मान गर्नुपर्छ भन्ने म प्रस्ताव राख्न म पक्ष गर्छु। साथसाथै अब यस्तो कुरा अहिले हाम्रो मित्रहरूले भने जस्तो हामी अलिकति यस्तो चिजमा अलिक पछाडि नै छौँ। यो मिडियातिर, यो जुन चाहिँ यो अलिकति मिडियातिर चाहिँ जाने हामी कमै छौँ।
खेल निकै चुनौतीपूर्ण भए पनि खेलाडीले निरन्तर मेहनत र लगनका साथ स्वर्ण पदक जित्दै वडाको नाम उच्च बनाउन सफल भएको वडा नम्बर 12 का वडा सदस्य पुष्परत्न प्रजापतिको धारणा छ।
16औं दक्षिण एसियाली बडी बिल्डिङय् जुन त्याकादिल, व निचियु झीगु थ्व नेपाः देय्‌या छगू गौरव खः। अथे धाःथें न्हाचः झी सञ्जुमाजी धाःथें थ्व बडी बिल्डिङय् भाग कायेत तसकं हे, तसकं हे थाकु लानाच्वन। उखुन्हु छकः गजेन्द्रजी सःताब्यूबलय् पासापिं झीपिं नाप च्वंबलय् अले थ्व भाग कायेगु टाइमय् थथे थथे यायेमाः धाःबलय् जितः ला म्हय् चिंगु वं। लः नं त्वने मज्यू, नयेगु नं नये मज्यू, ग्वन्हु न्ह्यःनिसें लः हे बन्द याइ धकाः धाःगु नं न्यना उखुन्हु। अय्‌जुयाः थ्व तसकं हे थाकुगुपति, एकदम हे थ्व कष्टयुपति चिज हो थ्व जुन थ्व खेल खः, खेल दक्वं थाकु, व मध्ये नं थः शरीरय् मतलब पाना जुन यायेमाःपति थ्व झी बडी बिल्डिङ थ्व कासा धइगु चिज एकदमै ग्यानापुगु कासा धाःगु।
खेलकुदले हाम्रो जीवनशैलीलाई स्वस्थ र सक्रिय बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुहुँदै वडा नम्बर 12 कै वडा सचिव सञ्जुमा महर्जनले खेलाडीले चुनौतीपूर्ण परिस्थितिमा पनि निरन्तर मेहनत गर्दै सफलता हासिल गरेको धारणा व्यक्त गर्नुभयो।
हाम्रो यो जीवनशैलीमा खेल भनेको एकदमै महत्त्वपूर्ण र हाम्रो स्वास्थ्यलाई स्वस्थ राख्ने चिज पनि हो। हामी बच्चा बेलादेखि जुन कुनै पनि खेलहरू खेलेर यहाँसम्म आइपुगेका हुन्छन् र कुनै कुनैले चाहिँ यसलाई चाहिँ जुनुनको रूपमा लिएर उच्च हासिल गर्नतिर लाग्छन्।
कार्यक्रममा फिजिक स्पोर्ट्स च्याम्पियन सगेन्द्र सिंहले आफ्नो अनुभव राख्नुभएको थियो।
अनि अब भविष्यमा पनि म फेरि अर्को गेम पनि खेल्न जाँदैछु, पछि पछिसम्म पनि मलाई यसरी साथ सहयोग पाउँछु भन्ने आश राख्दै।
अन्तर्राष्ट्रिय मञ्चमा स्वर्ण पदक जितेर देशकै गौरव र शान बढाएका कारण सिंहलाई वडाले सम्मान प्रदान गरेको हो। वडा स्तरमा लुकेर रहेका प्रतिभाहरूलाई हौसला प्रदान गर्नको लागि आयोजना गरिएको सम्मान कार्यक्रमले खेलाडीहरूको मनोबल उच्च बनाउने विश्वास लिइएको छ। आगामी दिनहरूमा पनि वडाभित्रका उत्कृष्ट खेलाडीहरूलाई पहिचान गरी उनीहरूको प्रतिभाको कदर स्वरूप निरन्तर सम्मान र सहयोग गर्ने वडा कार्यालयको योजना रहेको छ।